नमस्कार साथीहरू, आज हामी एकदमै विशेष यात्रामा निस्किँदैछौँ।
आपको थोड़ी नेपाली भी आती है।
पहिलो पटक हामी अबुधाबी जान लागेका छौँ। त्यो पनि मेरो नेपालबाट आउनुभएको मेरो मम्मी, मेरो श्रीमान र मेरो प्यारो छोरा अद्विकसँग। यो यात्रा हाम्रो परिवारको लागि एकदमै सम्झना लायक बन्नेछ।
चाबी बोकेर आएको छ।
आउनुहोस्, साथ दिनु है त। बिहानै नुहाई धुवाई गरी हामी सबैजना एकदमै ताजगीको साथमा बिहान करिब 7 बजेतिर हामी हाम्रो रुमबाट निस्क्यौँ। म चाहिँ रातो पहिरन कुर्ता सुरुवाल लगाएर, पोते लगाएर र मेरो मम्मी पनि एकदमै राम्री भएर निस्किनु भएको छ र मेरो छोरा पनि त्यत्तिकै प्यारो भएर निस्केको छ।
कहाँ जाँदैछौँ हामी अद्विक?
अब हामी ट्याक्सी कुर्दैछौँ।
नो, अबुधाबी।
हामी टुरिस्ट गाडी, जसले चाहिँ हामीलाई अबुधाबीको विशेष गरी मुख्य मुख्य ठाउँमा घुमाउने गाडीमा त्यसपछि जानेछौँ र सार्जाबाट हामी ट्याक्सी चढेर अल नादासम्म जानेछौँ र त्यसपछि हामीलाई लिन टुरिस्ट गाडी आउनेछ र त्यसमा जानेछौँ।
ल, तपाईँ अगाडि बस्नुहोस्।
अब हामी यस ट्याक्सीमा बस्दैछौँ र मम्मी एकदम दङ्ग परिरहनु भएको छ, अद्विक पनि एकदमै धेरै खुसी छ र श्रीमान चाहिँ अगाडि बस्नुभएको छ।
अद्विक, हाई
मेरो चाहिँ कपाल रोल गरेको भएको कारणले यति बेलासम्म मैले निकालेको छैन, भर्खर नुहाएको थिएँ, त्यही भएर बिहान बिहानै 7 बजे नै हेर्न सक्नुहुन्छ कति टन्टलापुर घाम लागिसकेको छ यहाँ।
हाई।
र अब हामी प्रस्थान गर्दैछौँ र हामीले यसको तयारी लगभग 2-3 दिन अगाडिदेखि नै गर्दै थियौँ, किनभने मम्मी नेपालबाट आएपछि हामीले त्यसरी कतै पनि कुनै पनि ठाउँ लिएर गएका थिएनौँ र ईदको मौका पारेर मेरो श्रीमानको पनि 4 दिनको छुट्टी भएको कारणले र म पनि योगा जान नपरेको कारणले हामी सबैजना मिलेर छुट्टीको सदुपयोग गर्दै अबुधाबी घुम्ने विचार गऱ्यौँ र हामीले घरमा नै बनाएर चना, चिउरा, फलफुल, जुस, चक्लेट्स, अद्विकको लागि उसलाई बाटोमा खानको लागि खाजाहरू, पानी सबै हामीले पुरै पिकनिक नै जान लागेको जसरी नै सबै ब्यागमा नै सबै सामान हालेर हामी निस्केका थियौँ। हेर्न सक्नुहुन्छ कति हरियाली छ।
त्यो माथि मेट्रो।
खास अहिले दिउँसोमा 50-51 डिग्रीसम्म तापक्रम बढ्छ, तर पनि यहाँ बोट बिरुवाहरूलाई एकदमै जतन गरिएको छ र हरियाली देख्दा एकदमै आनन्द आउने नि। बाहिरको यस हरियालीले मनलाई पनि एकदमै शान्त, खुसी र सुन्दर बनाउँछ। कस्तो खुसी लागिरहेको छ बाहिरको वातावरण हेर्दा पनि। र मम्मी एकदमै खुसी हुनुहुन्छ र बाहिर हेर्दै कति रमाइलो छ है भनेर मम्मी भन्दै पनि हुनुहुन्छ। र यहाँ आउनुभन्दा अगाडि नै हाम्रो घरको माहौल भनौँ या रुमको माहौल अलिकति फरक थियो। मम्मी पहिलोपटक बिहानदेखि बेलुकासम्म त्यसरी जान लागेको बाटोमा के के सामान चाहिन्छ होला है भन्दै मम्मीले पुरै प्याक गरिरहनु भएको थियो। र झन् अद्विक छोराको त कुरै नगरौँ, ऊ एकदमै धेरै एक्साइटेड, आज कहाँ जाने भन्दै बिहानदेखिबाटै एकदमै खुसी थियो। र म पनि एकदमै धेरै एक्साइटेड थिएँ, किनभने यहाँ आइकन हामी त्यसरी पुरै दिनसम्म त्यसरी घुमेका थिएनौँ। अबुधाबी त झन् पहिलो पटक र दुबईसम्म चाहिँ पुगेकी थिएँ। र हामी त्यहाँ अल नादा ओर्लिसकेपछि त्यहाँ चाहिँ गाडी कुर्न पर्ने भयो र त्यही बेलासम्म चाहिँ त्यहाँ मेट्रो स्टेसन छ, त्यही मेट्रो स्टेसनमा चाहिँ मम्मीलाई यसो घुमाइदिन लगिँदैछु।
कसले हिँड्छ र यो हुँदा हुँदै? हात समाउ ममाको, हात समाउ अब।
मम्मी चाहिँ अलिक डराउनुहुन्छ लिफ्टमा र बिस्तारै बिस्तारै मम्मीलाई बानी परिरहेको छ भनौँ। अनि अद्विक चाहिँ एकदम म सक्छु सक्छु भनेर हात नै समाउन मान्दैन भने, अनि कति के भन्नु लिफ्टमा मात्र चढ्नु भनेर मम्मी चाहिँ भर्याङ पनि चढ्न खोज्दै हुनुहुन्छ।
त्यो कार्ड त हालिभित्र त वासरुम त युज गर्न मिल्दैन रहेछ।
र हामी भर्खरै नुहाएर आएका थियौँ आमा छोरी नै, कपाल पनि चिस्सै थियो।
कसले हाल्यो हाल्यो एकछिन जाँदा जाँदा।
अनि त्यही भएर यसो घाममा बसौँ न भनेर हामी घामको कुर्सी रोज्यौँ र घाममा बस्नको लागि हामी तयार छौँ।
ए त्यही त।
मेरो श्रीमान मोबाइल चलाउँदै हुनुहुन्छ, मेरो छोरा यहाँ बसिरहेको छ। मम्मी यहाँ घाममा एकछिन भिटामिन डी लिउँ न त भनेर उभिरहनु भएको छ।
यता हेर अद्विक।
अब अलिक छिटो आइपुग्यौँ, त्यसैले म पनि घाममा आफ्नो कपाल सुकाउँदैछु। अब हजुरआमाको माया, अब नाति भोको छ, खाएको छैन भनेर मम्मीले मैले घरबाट पखालेर अङ्गुर ल्याइदिएकी थिएँ र मम्मीले चाहिँ बाबुलाई खुवाउँदै हुनुहुन्छ अङ्गुर। र गाडी पनि कुर्दैछ र साथसाथमा उसले घाममा बसेर अङ्गुरको स्वाद पनि लिँदैछ।
अब हेर्न सक्नुहुन्छ म एकछिन बाहिर निस्केँ। अहिले घडी हेर्ने हो भने लगभग 7:30 जति मात्र बजेको होला, तर हेर्न सक्नुहुन्छ टन्टलापुर घाम पुरै एकदम नै घाम नै बेसकनै लागिसकेको छ। त्यही पनि अब कपाल सुकाउनुपर्छ भनेर अनि एकछिन यसो बिहानको कलिलो घाम खाम भनेर चाहिँ अब हेर्न सक्नुहुन्छ हाम्रो गाडी पनि आयो। यो हाम्रो गाडी हो, टुरिस्ट गाडी। यसमा चाहिँ मुख्यतया हामीहरू सबैलाई चाहिँ अबुधाबीमा रहेको विशेष विशेष ठाउँको उहाँहरूले चाहिँ हामीलाई यात्रा गराउँदै हुनुहुन्छ। त्यही भएर हामीले चाहिँ एक्लै घुम्न जानुभन्दा चाहिँ अब हामी सबैजना नयाँ छौँ, हामीलाई त्यहाँको ठाउँहरू थाहा छैन भनेर चाहिँ हामीले यस टुरिस्ट गाडीलाई चाहिँ हामीले पहिला नै कुरा गरिसकेका थियौँ। त्यसपछि हामी गाडीतर्फ प्रस्थान गऱ्यौँ। मम्मी पनि आउनुभयो। त्यसपछि हामी अब त्यहाँ पहिला नै हामीले बुकिङ गरेर आएको भएको कारणले चाहिँ एउटा सिट छुट्याउनु भएको थियो। त्यसपछि अब हामी बस्ने सिटमा हामी लाग्दैछौँ। त्यसपछि अब टन्नै ब्यागहरू लिएको भएर ब्याग स्याग राखिवरी मम्मी, म र अद्विक एउटा सिटमा र मेरो श्रीमान चाहिँ अर्को सिटमा बस्नुभयो। अद्विक त कहाँ मान्छ र हामीसँग बस्न, फेरि अद्विकले होइन म त बाबासँग नै बस्ने भनेर बस्यो। त्यसपछि मम्मी यहाँ भिडियो बनाउँदै हुनुहुन्छ, कत्रो ठुलो ठुलो घर, कस्तो राम्रो राम्रो बाटो भन्दै मम्मी पुरै एक्साइटेड भएर मोबाइल निकाल्दै हुनुहुन्छ र म पनि बाहिरको भ्यू हेर्दै रमाउँदैछु। अब बिस्तारै बिस्तारै हामी शारजा छोड्दै दुबईतर्फ प्रस्थान गऱ्यौँ। दुबईका अग्ला अग्ला बिल्डिङहरू हेर्दै हेर्दै बाहिरको माहौलमा रमाउँदै रमाउँदै हामी अगाडि लाग्दैछौँ। बाटो हेर्दा हेर्दै एउटा छुट्टै किसिमको शान्ति मिलिरहेको छ। उता मम्मी पनि नयाँ माहौल हेर्दै नेपालको सम्झनाहरू पनि याद गर्दै गर्दै हुनुहुन्छ। अद्विक झ्यालबाट हेर्दै गाडीहरू कतिवटा छ भन्दै गरिरहेको छ र एकदम धेरै खुसी छु म आज। हेर्न सक्नुहुन्छ बाहिर झ्यालबाट कति रमाइलो दृश्यहरू देखिरहेका छन्। साँच्चीकै जिन्दगीको साँचो आनन्द यस्तै साना तर गहिरा पलहरूमा लुकेको हुँदो रहेछ। जिन्दगीलाई कस्तो बनाउने भन्दा जिन्दगीको हरेक मोमेन्टहरूलाई चाहिँ रमाउँदै रमाउँदै हिँड्न पर्ने रहेछ। यहाँले देख्न सक्नुहुनेछ दुबईको बुर्ज खलिफा र मम्मीले यो पहिलो पटक देख्नुभएको हो। म उहाँलाई देखाउँदै थिएँ। मम्मी पनि एकदम खुसी भएर मोबाइल निकालेर म पनि मेरो दिदीबहिनीलाई, मेरो छोरीहरूलाई देखाउँछु भन्दै आफ्नो मोबाइलबाट पनि बनाउँदै हुनुहुन्छ। मम्मी गाडीको सिटमा, के अरे विन्डो सिटमा नै हुनुहुन्छ। म चाहिँ पछाडिबाट जुम गरेर यो भिडियो बनाइरहेको हो। र अब हामी बिस्तारै बिस्तारै दुबईबाट हामी अबुधाबीतर्फ प्रस्थान गर्दैछौँ र त्यहाँ आज हामीलाई मुख्यतया 4-5 ठाउँमा घुमाउने भन्ने कार्यक्रम रहेको छ। र उहाँको बारेमा त के कुरा गरौँ, एकदमै रमाइलो मान्छे। उहाँको नाम बदाम, आलमोन्ड जे भन्नुहोस्, एकदमै रमाइलो मान्छे उहाँ चाहिँ। उहाँले चाहिँ हामीलाई विशेष गरी हाम्रो अबुधाबीमा हाम्रो यात्रा कसरी हुन्छ, हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने विभिन्न कुराहरूको चाहिँ उहाँले चाहिँ हामीलाई जानकारी गराउँदै हुनुहुन्छ। जस्तै उहाँले भन्नुभयो पहिलोपटक हामी चाहिँ नेपालको, माफ गर्नुहोला, हामी चाहिँ हिन्दूहरूको मन्दिर जाँदैछौँ र त्यहाँ जाँदा के के नियमहरूको पालना गर्नुपर्ने हुन्छ, हामी त्यहाँ समय अवधि कति रहेको हुन्छ, कति टाइम घुमेर फर्किन पर्ने हुन्छ, हरेक कुराको जानकारी एकपछि अर्को गर्दै एकदमैसँग उहाँले सुनाइरहनु भएको छ। त्यसपछि हामी लगभग मन्दिरमा आइपुग्यौँ। मम्मी ओर्लिनु भयो, हामी पनि ओर्ल्यौँ। यति बेला लगभग हामी 2 घन्टाको बसको यात्रापछि अबुधाबीको मन्दिरमा प्रवेश गरेका छौँ। अब हामी गाडीबाट ओर्लिएर हिँड्दैछौँ। एकदमै हेर्न सक्नुहुन्छ टन्टलापुर घाम, मम्मी पछाडि हुनुहुन्छ, म अगाडि छु, हामी हिँड्दैछौँ। यहाँहरूको जानकारीको लागि भन्न चाहे, अबुधाबीमा अवस्थित BABS Hindu मन्दिर संयुक्त अरब इमिरेट्स अर्थात् UAE निर्माण गरिएको पहिलो पारम्परिक हिन्दू मन्दिर हो। यो मन्दिर धार्मिक सहिष्णुता, सांस्कृतिक समावेशिता र आधुनिक प्रविधिको अद्भुत संयोजनको प्रतीक हो। र हामी अहिले चाहिँ हामीले अनलाइनबाट नै हामीले बुकिङ गरेर आएका थियौँ हामी चारैजनाको। त्यही भएर चाहिँ हामीले डाइरेक्ट हाम्रो फ्यामिली, सानो बच्चा पनि भएको कारणले हामीले चाहिँ केही लाइन बस्नु परेन। हामी चाहिँ सिधै भित्रतर्फ प्रवेश गर्न पायौँ। त्यहाँ चाहिँ एकदमै राम्रो सिस्टमेटिक प्रायः सबै नेपाली दिदीभाइ दाजुबहिनीहरू हुनुहुँदो रहेछ।
लाइन बस्नु पर्दैन क्या, हामी सुई सुई हिँड्ने हो बच्चा भएपछि।
सबै सेक्युरिटी गार्डदेखि लिएर हरेकमा कति धेरै खुसी लाग्यो। अनि यहाँ चाहिँ तपाईँको हाम्रो नेपालमा जस्तो मन्दिरमा जानको लागि हामीले त यहाँबाट फुल हुन्छ नि, अक्षता सबै कुराहरू लिएर जान्छौँ। त्यहाँ चाहिँ केही लान दिँदैन, केवल हजुरको मोबाइल, त्यसपछि वालेट छ भने वालेट, त्यो बाहेक के पनि लान पाउँदैन।
त्यही भने त्यसो रजिस्ट्रेसन गरे पनि हेर्नु न त त्यहाँ लाइन।
हामीले सबै कुरा गाडीमा नै छोडेर हिँड्यौँ।
अद्वित, अद्वित, ओ my God,
लगभग 1 किलोमिटरै हिँड्नुपर्छ होला तपाईँको गेटबाट। यो सबै हजुर अरूहरू चाहिँ लाइन बस्दै हुनुहुन्छ, हामी चाहिँ लाइन बस्न परेन परिवार प्लस हामीले चाहिँ अनलाइन रजिस्ट्रेसन गरेर गएको कारणले चाहिँ यहाँ चाहिँ हामीलाई चाहिँ सिधै भित्र जान दियो।
खानु लाउनु यसबाट। अद्वित, are you enjoying?
र एकदमै ठुलो ठाउँ, एकदमै धेरै लामो ठाउँ, लाइन पनि एकदमै लामो, तर हामी चाहिँ लाइन बस्नु परेन है। हामी चाहिँ सिधै अब मन्दिरतर्फ प्रस्थान गर्दैछौँ। हेर्न सक्नुहुन्छ हजुरले, यहाँबाट मन्दिर अलिअलि देखिएको छ। लाइनको त के कुरा गर्नु नि, यति धेरै मान्छेहरू लाइनमा हुनुहुन्छ र हामी एकदम धेरै एक्साइटेड भएर अब कहिले मन्दिर देख्छौँ भन्ने कुरा हामी मनन गर्दै गर्दै हामी गइरहेका छौँ। धेरै ठाउँमा चाहिँ फोटो खिच्न र भिडियो बनाउन मनाही भएको कारणले सबै कुराहरू चाहिँ जानकारी दिन सायद म समर्थ हुन्न होला, तर मुख्य मुख्य यहाँ भएका कुराहरू चाहिँ म समेट्ने नै छु।
त्यही भने लाइन हेर्नु त।
र PABS Hindu मन्दिरको बारेमा थोरै भन्न चाहेँ है त। यो भनेको चाहिँ मुख्य गरी यो अबु मुरेखा भन्ने एकजना एउटा स्थान हो र त्यो चाहिँ अल्ताफ रोड E16मा रहेको छ। र मुख्य मार्गको कुरा गर्नुपर्दा यो दुबई अबुधाबीको शेख जायद हाइवे E11बाट सजिलै जानको लागि योग्य हुन्छ र यहाँले गुगल म्याप पनि हेर्न सक्नुहुन्छ।
के अरे?
र यसको अरू निर्माणको बारेमा हेर्नु न, मेरो भिडियो खिचाइ फेरि यस्तो छ, मैले खुट्टाहरूको पनि भिडियो खिचेको रहेछु, थाहा छैन के भएर हो।
यहाँ मेरो आइडी, बाबुको पासपोर्ट छ क्या यहाँ।
र निर्माण र वास्तुकलाको बारेमा पनि थोरै भन्न चाहेँ।
आउनु।
यसको उचाइको कुरा गर्नुपर्दा यो 108 फिट अर्थात् 32.92 मिटरको रहेको छ र यसको लम्बाइ 262 फिट अर्थात् 79.86 मिटर रहेको छ। यो चौडाइ 180 फिट 5886 मिटर रहेको छ यसको चौडाइ। र अब यसको निर्माण सामग्रीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ बाहिरी भागमा चाहिँ राजस्थानको गुलाबी बालुवा ढुङ्गा रहेको छ भने भित्री भागमा चाहिँ इटालीको सेतो मार्बल यहाँहरूले देख्न सक्नुहुन्छ। पुरै पुरै सेतो छ क्या यहाँभित्रको मार्बलहरू, एकदम लाग्छ कि यो भर्खरै भर्खरै बनिएको छ भन्ने कुरा चाहिँ भित्र गएपछि देखिन्छ। तर भित्रको चाहिँ फोटोहरू हामीलाई खिच्न, भिडियो बनाउन सक्छ त एकदमै मनाही गरेको कारणले चाहिँ हामीले बनायौँ। फेरि यहाँ चाहिँ मान्छेहरूको फेस देखिन्छ फेस देखिने भएको कारणले पनि मैले चाहिँ तल तलको मात्र बनाएँ। र यसको विशेषताको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ 7वटा शिखरहरू जुन युएईका 7 इमिरेट्सहरूको प्रतीकको रूपमा यसलाई चाहिँ जनाउँदछ।
कुदिरह अद्वित।
जस्तै यसमा चाहिँ 7वटा के अरे हजुरको गुम्बजहरू हुन्छ नि, त्यसमा चाहिँ 407वटा स्तम्भहरू रहेका छन्।
यो समाउनु न मम्मी।
स्तम्भ भन्नाले हाम्रो नेपालमा पनि हुन्छ नि ठुला ठुला स्तम्भहरू, यो चाहिँ तपाईँको 407वटा स्तम्भहरू छ र 25,000 भन्दा बढी ढुङ्गाका टुक्राहरूलाई चाहिँ प्रत्येकलाई भारतमा कुशल कारिगरहरूबाट कुदिएको छ।
यतिकै समाएर यत्तिकै समाइरहेको
र हेर्दाखेरि लाग्छ कि यो कसरी बनाएको होला मान्छेले जस्तो फिल हुने क्या। अब हुन्छ नि यहाँभित्र अब कुनै पनि स्टिल वा कङ्क्रिटको यसमा चाहिँ प्रयोग गरिएको छैन र यो चाहिँ सम्पूर्ण संरचना चाहिँ यहाँ जति पनि बनिएका छन् त्यो सबै कुराहरू चाहिँ ढुङ्गाबाट निर्मित छ। र सेक्युरिटीको कुरा गर्नुपर्दा देख्न सक्नुहुन्छ वान बाई वान यसरी सबैजनाले मोबाइल तपाईँको ऊहरू पनि त्यो मेसिनमा हालेर एक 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 गरेर यसरी जाँचिरहनु भएको छ।
यहाँ छ, आयो आयो,
यिनीहरू सम्पूर्ण नेपाली दिदीबहिनीहरू नै हुनुहुन्छ है यहाँ चेक गर्ने पनि। र यहाँ चाहिँ यो देख्दा कस्तो खुसी लाग्ने कि यसमा चाहिँ वसुधैव कुटुम्बकम लेखेको सुरुमा भित्र छिर्ने बित्तिकै यति राम्रो मन्दिरको देखिएको रहेछ।
यता यता।
त्यसमा हामी एकछिन रमायौँ, एकछिन फोटोसोटो खिच्यौँ। एकदमै घाम भएको कारणले चाहिँ मेरो श्रीमान चाहिँ बाबु लिएर छिटो छिटो जानुभयो है त। र यसको अरू कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ पर्यावरणीय मैत्री निर्माण गरिएको छ र यसमा चाहिँ सकेसम्म चाहिँ कङ्क्रिटहरूको कम प्रयोग गरेर बनाएको छ।
कस्तो दामी रहेछ त यहाँ तल। मम्मी यता फर्किनु।
र हेर्न सक्नुहुन्छ, लाग्छ कि यो कुनै अर्कै दुनियाँमा हामी प्रवेश गरेको छौँ जस्तो भाइब्रेसन। हामी भित्र जानुभन्दा अगाडि नै यो कलात्मक दृष्टिले चाहिँ हामीलाई देखाइसकेको छ। र बाँकी कुरा चाहिँ म अब तपाईँको मन्दिरभित्र प्रवेश गरिसकेपछिको बाँकी कुरा चाहिँ म नेक्स्ट पार्टमा चाहिँ यहाँहरूलाई एक एक गरेर देखाउँछु। आशा गर्दछु हजुरहरूले एकदमै रमाई रमाइकन नेपालमा बसेर पनि यो तपाईँको अबुधाबी युएईमा रहेको तपाईँको यो ब्याप्स हिन्दूको मन्दिरलाई यहाँहरूले मन पराइदिनु भएर माया गरिदिनु होला र पार्ट 2 को लागि कमेन्ट गर्नुहोला है त। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हस् त, धेरै धेरै धन्यवाद।